मधेश प्रदेशको मुख्यमन्त्रीमा जनमत पार्टीका सतिशकुमार सिंह नियुक्त हुनुभएको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले संविधानको धारा 168 को 2 बमोजिम सिंहलाई आज मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। नवनियुक्त मुख्यमन्त्री सतीश सिंहले पद तथा गोपनीयताको शपथ पनि लिनुभएको छ। साथै 14 सदस्यीय मन्त्री परिषद गठन गर्नुभएको छ। 6 दलबीच बिहिबार अबेर राति मन्त्रालयको बाँडफाँट भएपछि आजै जनमतका सतीश सिंहलाई मुख्यमन्त्री नियुक्त गर्न प्रदेश प्रमुख सुमित्रा सुवेदी समक्ष दावी पेश गरिएको हो। सतीशले एमाले, माओवादी केन्द्र, जनमत, एकीकृत समाजवादी, नागरिक उन्मुक्ति र नेपाल संघीय समाजवादीका 55 जना सांसदको समर्थनमा दावी पेश गर्नुभएको हो। मधेसका मुख्यमन्त्री सरोज कुमार यादव पदमुक्त भएपछि प्रदेश प्रमुख सुमित्रा सुवेदीले आज बिहान 10 बजेसम्मको समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गर्नुभएको थियो। सरकारको नेतृत्व जनमतले गर्ने पहिले सहमति भए पनि मन्त्रालय भागबण्डामा सहमति जुटाउन समय लागेको हो। साझेदार दलहरूबीच एमाले भौतिक, शिक्षा, स्वास्थ्य र खेलकुद तथा समाज कल्याण, माओवादी केन्द्रलाई अर्थ र पर्यटन, नेकपा यसलाई कृषि, ऊर्जा तथा सिंचाई एक एक सिटको, नेपाल समाजवादी पार्टीलाई गृह, संचार तथा कानून र नागरिक उन्मुक्ति पार्टीलाई श्रम तथा यातायात मन्त्रालय दिने सहमति भएको छ। अर्थमन्त्री माओवादीका भरत प्रसाद शाह, उद्योग वाणिज्य र पर्यटन मन्त्री माओवादीका युवराज भट्टराई हुनुभएको छ। यस्तै एमालेबाट संसदीय दलका नेता सरोज कुमार यादव महोत्तरी, भौतिक पूर्वाधार विकास मन्त्री नेकपा यसबाट संसदीय दलका नेता गोविन्द बहादुर न्यौपाने भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री तथा नेकपा एसकी बेची लुङ्गेलीलाई ऊर्जा, सिंचाई र खानेपानी मन्त्री, एकमात्र सांसद रहेको नेपाल संघीय समाजवादी पार्टीकी विमला अन्सारी तरुणलाई गृह, संचार तथा कानून मन्त्री र नागरिक उन्मुक्ति पार्टीकी एकमात्र सांसद उर्मिला देवी सिंहलाई श्रम तथा यातायात मन्त्रीको जिम्मेवारी दिएको छ।